Otis.com. Learn anywhere, anytime.
अब हामी एक्सेलमा सेल रेफरेन्सको बारेमा सिकौँ है त। एक्सेलमा हामीले एउटा सेलमा बसेर अर्को सेलको डेटालाई लिङ्क गर्न खोज्यौँ भने त्यसलाई हामीले सेल रेफरेन्स भन्छौँ। जस्तै मैले D7 भन्ने सेलमा बसेर E3 भन्ने सेलको डेटा लिन खोजेँ भने यसलाई मैले सेल रेफरेन्सबाट गर्न सक्छु। दुईटा सेललाई एक आपसमा लिङ्क गर्नको लागि चाहिँ हामीले कमान्ड दिन्छौँ भनेर एक्सेललाई इक्वल्स टु प्लस अथवा माइनस साइनबाट इन्फर्म गर्छौँ र जुन सेलको डेटा चाहिने हो त्यसलाई लगेर क्लिक गर्छु। अहिले मैले E3 को डेटा लिन लागेको भएर मैले E3 लाई क्लिक गरेँ र इन्टर गरेँ। हेर्नुहोस् त, दुईटा सेल एक आपसमा लिङ्क भयो। यहाँ जे डेटा छ D7 मा पनि त्यही आयो, तर हामीले फर्मुला बारमा अथवा एडिट गरेर हेर्दाखेरि चाहिँ E3 को डेटा लिएको हो है भनेर उसले देखायो। यो सेलबाट चाहिँ हामीले कुन सेलको डेटा लिङ्क गरेको छौँ भनेर चेक गर्नको लागि हामीले कन्ट्रोल र यो ब्रिगर ब्राकेट थिच्न सक्छौँ। मैले यहाँ गएर कन्ट्रोल र ब्रिगर ब्राकेट थिचेपछि हेर्नुहोस् त E3 बाट लिएको भनेर सेल कर्सर ठ्याक्कै E3 मा गयो। यो सेल रेफरेन्सको धेरैवटा टाइप हुन्छ, जसमध्ये एउटा टाइप भनेको रिलेटिभ सेल रेफरेन्स हो। रिलेटिभ सेल रेफरेन्समा चाहिँ मैले यो सेललाई कपी गर्दै जाँदाखेरि यो सेलको भ्यालु चाहिँ त्यसरी नै चेन्ज हुँदै जान्छ। जस्तै मैले यसलाई कपी गरेर तलपट्टि पेस्ट गरेँ भने E3 को सट्टा अब E4 को डेटा लियो। त्यसै गरी अझ एक स्टेप तल लग्यो भने E4 को सट्टा E5 को डेटा लियो। त्यसै गरी कलममा पनि मैले एक स्टेप उता गरेँ भने E3 को सट्टा F3 को डेटा लियो र F3 बाट अझ कपी पेस्ट गरेँ भने F3 को सट्टा G3 को डेटा लियो। यसरी मैले जता जता मेरो फर्मुला कपी पेस्ट गर्दै जान्छु त्यता त्यताको सेल रेफरेन्स उसले लिँदै जान्छ। यसमा केही पनि फिक्स हुँदैन। यसलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्छौँ। हामीले सुरुमा सेल रेफरेन्स लिँदाखेरि डिफल्टमा चाहिँ रिलेटिभ सेल रेफरेन्स चाहिँ बस्छ। अब हामी एउटा प्र्याक्टिकल एक्जाम्पल लिउँ रिलेटिभ रेफरेन्सको। यो भनेको कुनै पनि वर्षमा चाहिँ एउटा क्लासमा कतिजना स्टुडेन्ट थियो र त्यस्तो कतिवटा क्लास अपरेसनमा आएको थियो भन्ने बारेमा डिटेल हो। अब मैले यो वर्षमा कतिजना टोटल स्टुडेन्ट थियो भनेर पत्ता लगाउनको लागि एउटा क्लासमा भएको स्टुडेन्टको नम्बर र टोटल नम्बर अफ क्लासलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले फर्स्टमा इक्वल्स टु लेख्छु, त्यसपछि मैले यो सेलमा जे डेटा छ त्यसलाई चाहिँ यो सेलमा भएको डेटासँग मल्टिप्लाई गर भनेर एक्सेललाई इन्स्ट्रक्सन दिन्छु। अब मैले इन्टर गर्न पाएँ, हेर्नुहोस् त यो दुईटा सेललाई मल्टिप्लाई गरेर जे डेटा आउँछ त्यसको एन्सर यसमा आयो। अब सेल रेफरेन्सको सबैभन्दा फाइदा भनेको चाहिँ मैले यहाँ बिचमा यता अथवा यता डेटा चेन्ज गरेँ भने यतापट्टि मेरो डेटा अटोमेटिकली चेन्ज हुन्छ। त्यस कारणले गर्दा मैले इच एन्ड एभ्री चेन्जेसमा चाहिँ आफैले डेटा इन्टर गर्दै अपरेसन गर्दै बस्नु पर्दैन। यो फर्मुलालाई मैले एक स्टेप तल कपी गरेँ, हेर्नुहोस् त अघि B2 र C2 multiply गरेको थियो भने अब B3 र C3 गर्यो। त्यसै गरी एक स्टेप तल गरेँ, अब B4 र C4 multiply गर्यो। यसरी नै मैले तल कपी पेस्ट गर्दै जाँदाखेरि लास्टमा जाँदाखेरि उसले B12 र C12 multiply गर्यो। यो चाहिँ रिलेटिभ सेल रेफरेन्सको कारणले गर्दा आफू जहाँ हामीले रिजल्ट चाहिरहेको छौँ त्यसको अगाडि जुन दुईटा सेल्स छ त्यसलाई नै उसले मल्टिप्लाई गरेर एन्सर निकाल्छ। यो रिलेटिभ सेल रेफरेन्सको प्र्याक्टिकल युसेज भयो। त्यसै गरी अर्को सेल रेफरेन्स भनेको चाहिँ एब्सोल्युट सेल रेफरेन्स हुन्छ। एब्सोल्युट सेल रेफरेन्समा चाहिँ मैले एउटा सेलबाट अर्को सेलमा यस फर्मुला अथवा सेल रेफरेन्सलाई कपी पेस्ट गर्दाखेरि पनि त्यसको भ्यालु चेन्ज हुनु हुँदैन, अथवा त्यसले जुन सेलको रेफरेन्स दिइरहेछ त्यसको सेल रेफरेन्स चाहिँ चेन्ज हुनु हुँदैन। एब्सोल्युट सेल रेफरेन्स बनाउनको लागि म फर्स्टमा जुन सेलको मैले रेफरेन्स लिएको छु त्यसलाई डबल क्लिक गरेर सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि F4 अथवा कतिवटा किबोर्डमा हाम्रो फङ्सन पनि युज हुन्छ भने फङ्सन र F4 थिच्छौँ। अब फङ्सन र F4 गरेपछि $E $3 भन्ने साइन आयो। यसमा E पनि फिक्स भयो अथवा कलम पनि फिक्स भयो भने रो 3 पनि फिक्स भयो। अब फिक्स्ड रो र फिक्स्ड कलमको रेफरेन्सलाई मैले यता कपी पेस्ट गरे पनि यता गरे पनि जता गरे पनि चेन्ज हुँदैन। यसले E लाई पनि फिक्स गर्छ, 3 लाई पनि फिक्स गर्छ र त्यतैको डिटेल यसले लिन्छ। यसलाई हामी एब्सोल्युट सेल रेफरेन्स भन्छौँ। यसको पनि एउटा प्र्याक्टिकल युसेज हेरौँ है त। यो भनेको चाहिँ कुनै पनि एउटा महिनामा कति दिनसम्म चाहिँ पर्टिकुलर स्टुडेन्ट चाहिँ प्रेजेन्ट भयो भन्ने बारेमा डिटेल हो।
जस्तै यो महिनाभरिमा 25 दिन टोटल वर्किङ डेज थियो भने कुनै स्टुडेन्ट 21, कुनै 23, कुनै 24 दिन आएका छन्। अब हामीले एब्सेन्ट डेजको डिटेल निकालौँ है त। यो अपरेसनको लागि चाहिँ मैले के गर्छु भने total number of days in a month minus total number of present days गरेँ भने total number of absent days आउँछ। अब इन्टर गरेर मैले यसलाई कपी पेस्ट गरेँ भने फर्स्टमा त एन्सर ठिक आयो, सेकेन्डमा चाहिँ उसले यो सेलको पनि डेटा चेन्ज गर्यो। हामीलाई तल चाहिँ जुन जुन स्टुडेन्टको हो त्यो चेन्ज स्टुडेन्टको डेटा रिलेटिभ रेफरेन्सबाट चेन्ज गर्दै जानुपर्नेछ भने माथिको डेटालाई चाहिँ फिक्स राख्नुपर्नेछ। फिक्स राख्नको लागि हामी एब्सोल्युट सेल रेफरेन्सको हेल्प लिन्छौँ है त। यसमा मैले के गर्नुपर्छ भने C3 को डेटालाई चाहिँ फिक्स राख्नुपर्छ। फिक्स राख्नको लागि एब्सोल्युट सेल रेफरेन्स बनाउन F4 अथवा फङ्सन F4 थिच्छु भने यो चाहिँ रिलेटिभै डेटा चाहिन्छ, त्यही भएर मैले यसलाई चेन्ज गर्दिनँ र इन्टर गर्छु है त। अब हेर्नुहोस् त, मैले कपी पेस्ट गर्दै जाँदाखेरि एन्सर पनि मिल्दै गयो। अब मैले यहाँ सबैमा सेलेक्ट गरेँ र पेस्ट गरेँ, मेरो लास्टको एन्सर पनि total number of working days minus total number of attendance in a मन्थै आयो, भनेपछि यो पनि मिल्यो। यो भयो एब्सोल्युट सेल रेफरेन्सको प्र्याक्टिकल युसेज। त्यसै गरी अर्को भनेको चाहिँ सेमी रिलेटिभ सेल रेफरेन्स हो। सेमी रिलेटिभ सेल रेफरेन्समा चाहिँ हामीले रोलाई अथवा कलमलाई फिक्स गर्न सक्छौँ। जस्तै मैले यहाँ डबल क्लिक गरेँ, मेरो सेल रेफरेन्समा गएँ, फेरि F4 थिचेँ भने हेर्नुहोस् त यसमा मेरो कलम ई चाहिँ भेराएबल छ, 3 अथवा रो चाहिँ फिक्स छ। अब यसलाई मैले रोमा चेन्ज कपी पेस्ट गर्दै गएँ भने मेरो रो चेन्ज नहुने कारणले गर्दाखेरि 3 रोमा जे डिटेल छ त्यही लिइरहेछ भने मैले कलम चेन्ज गर्दाखेरि चाहिँ ई फिक्स नभएको कारणले गर्दा एफ अथवा जीमा चेन्ज हुँदै गइरहेछ। त्यसै गरी अर्को भनेको चाहिँ मैले फेरि F4 थिचेँ भने यसमा मेरो कलम ई चाहिँ फिक्स छ र मेरो रो चाहिँ 3 चाहिँ फिक्स छैन। अब मैले यसलाई कलममा कपी पेस्ट गर्दै गएँ भने हेर्नुहोस् त मेरो कलम चाहिँ चेन्ज भएन, ईमा नै फिक्स छ सबैमा। अब यसलाई मैले तल कपी पेस्ट गर्दै गएँ भने मेरो रो चाहिँ फिक्स नभएको कारणले गर्दा 3बाट 4 र 4बाट 5 र 5बाट 6 को डेटा लिइरहेछ। यसलाई चाहिँ हामीले सेमी रिलेटिभ सेल रेफरेन्स भन्छौँ। सेमी रिलेटिभ सेल रेफरेन्सको पनि एउटा प्र्याक्टिकल युसेज हेरौँ है त। यो चाहिँ अलिकति इम्पोर्टेन्ट एक्जाम्पल पनि छ। यो चाहिँ कुनै एउटा कम्पनीले मैले फरक फरक महिनामा कति सेल्स गर्न सक्छु भनेर बजेटरी सेल्स निकालेको छ र त्यसमा चाहिँ भेरियस प्राइस लेभल्समा चाहिँ कति कति टोटल रेभेन्यू हुन्छ भनेर निकाल्न खोजिरहेछ। अब जनवरी महिनामा मैले 50वटा क्वान्टिटी केजी सेल गरेर 20 रुपियाँमा सेल गर्दैछु भने मैले टोटल रेभेन्यू कति ल्याउँछु भने 20 रुपियाँ इन्टु क्वान्टिटी, होइन त, मैले 1000 रुपियाँ चाहिँ सेल्स रेभेन्यू उठाउँछु। अब यही अपरेसनलाई मैले कपी गरेर अर्कोमा लगेँ भने मेरो क्वान्टिटी सोल्ड चाहिँ ठिक आउँछ, फेब्रुअरीकै क्वान्टिटी सोल्ड आउँछ भने रेभेन्यूको सट्टा चाहिँ उसले 20को सट्टा 1000 लिइदिन्छ, यो मिलेन। त्यसै गरी यसलाई पनि मैले तल कपी पेस्ट गरिदिएँ, यसमा प्राइस चाहिँ ठिक आयो, क्वान्टिटी सोल्ड चाहिँ ठिक आएन। यसलाई अझ मैले बिचमा लगेँ भने त झन् केही पनि डेटा ठिक आउँदैन, किनभने क्वान्टिटी सोल्ड पनि मिलेन, रेभेन्यू पनि मिलेन। यसमा हामीले फिक्स त गर्नुपर्ने रहेछ। अब फिक्स गर्नको लागि यदि हामीले कुनै पनि एब्सोल्युट सेल रेफरेन्सलाई फिक्स गर्यौँ भने यो केसमा हाम्रो रेभेन्यू त मिल्ला, प्राइस पर प्रोडक्ट त मिल्ला, क्वान्टिटी पनि मिल्ला भने तलपट्टि मैले त्यसलाई कपी पेस्ट गरेँ भने 30 रुपिस लिनुपर्ने ठाउँमा 20 रुपिसै लिन्छ र यो क्वान्टिटी सोल्ड पनि लिँदैन। त्यसैले कुनै पनि ठाउँमा हामीले एब्सोल्युट रेफरेन्स लियौँ भने यसले डेटा ठिक दिँदैन। जस्तै मैले यसमा दुईटा कपी गरेँ र यहाँ लगेर पेस्ट गरेँ भने हेर्नुहोस् त, मैले यहाँ गएर फेब्रुअरीमा 20 रुपियाँ मल्टिप्लाई गर्नुपर्ने, जनवरीकैमा 20 रुपियाँ मल्टिप्लाई गरिरहेको छु र त्यसरी नै यहाँ मैले 30 रुपियाँ मल्टिप्लाई गर्नुपर्नेमा 20 रुपियाँ मल्टिप्लाई गरिरहेको छु। भनेपछि एब्सोल्युट सेल रेफरेन्सबाट पनि यसको एन्सर चाहिँ आउँदैन रहेछ। सेमी रिलेटिभ सेल रेफरेन्स लिनको लागि चाहिँ हामीले फर्स्टमा के कुरालाई फिक्स गर्ने भनेर बुझ्नुपर्छ। जस्तै यो केसमा हामीलाई प्राइस पर प्रोडक्टको चाहिँ कलम फिक्स गर्नुपर्छ। मैले प्राइस पर फर्मुलालाई कपी पेस्ट गर्दै जाँदाखेरि मेरो प्राइस पर प्रोडक्ट चाहिँ बी कलममा छ भने त्यो सीमा, डीमा, ईमा जानु हुँदैन, यसको कलम फिक्स गर्नुपर्छ भने क्वान्टिटी सोल्डको चाहिँ मैले रो फिक्स गर्नुपर्छ। मैले रो फर्मुला कपी पेस्ट गर्दै जाँदाखेरि मेरो 4बाट 5, 5बाट 6 जानु हुँदैन। फेरि एकचोटि भने मैले प्राइस पर प्रोडक्टमा कलम फिक्स गर्नुपर्छ भने क्वान्टिटी सोल्डमा चाहिँ मेरो रो फिक्स गर्नुपर्ने रहेछ। एकचोटि फर्मुला फेरि हालौँ। अब यसलाई एडिट गर्दाखेरि मैले प्राइस पर प्रोडक्टको चाहिँ कलमलाई फिक्स गरिदिएँ, होइन त, बीमा फिक्स गरिदिएँ, रो चाहिँ मेरो 5 चाहिँ भेराएबल छ। त्यसै गरी मैले क्वान्टिटी सोल्डको चाहिँ रो फिक्स गरेँ, मेरो कलम चाहिँ सीमा भेराएबल छ। अब एकचोटि कपी पेस्ट गरेर हेरौँ त, हेर्नुहोस् त यसले 20 इन्टु फेब्रुअरीको डेटा देखायो, किनभने मैले कलम फिक्स गरेको थिइनँ क्वान्टिटी सोल्डमा, त्यही भएर कलम चेन्ज हुँदै जाँदाखेरि यसले अर्को इन्फर्मेसन देखायो। त्यसै गरी यहाँ पनि चेक गरौँ, यहाँ पनि यसले ठिक इन्फर्मेसन दियो। त्यसै गरी यसलाई बिचमा लगाउँ, बिचमा पनि ठिक इन्फर्मेसन दियो। भनेपछि यसरी चाहिँ हामीले यो सबै डेटालाई यहाँ कपी पेस्ट गरेर हाम्रो भ्यालुएबल टाइमलाई चाहिँ बचाउन सक्छौँ। यसरी हामीले सेलहरूलाई एक आपसमा रिफर गरेर आफ्नो कामलाई छिटो, छरितो र भरपर्दो बनाउन सक्छौँ। एक्सेलमा डाटा सर्टिङ र फिल्टरिङ पनि एकदमै इम्पोर्टेन्ट फङ्सन मध्ये एउटा हो। हामीले बेसिक लेभलको सर्टिङ र फिल्टरिङ भने एकै तरिकाबाट पनि गर्न सक्छौँ। सर्टिङले डाटालाई कुनै पनि प्रिडिफाइन्ड फर्मेटमा ल्याउनलाई हेल्प गर्छ। जस्तै यो टेक्स्टमा मैले भएको नामहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा ल्याउन खोजेँ, अथवा यो सेल्स अमाउन्टहरूलाई सानोदेखि ठुलो, ठुलोदेखि सानो अथवा यस्तै कुनै फर्मेटमा ल्याउन खोजेँ भने त्यो चाहिँ सर्टिङको माध्यमबाट गर्न सक्छौँ। सर्टिङ कसरी गरिन्छ भने सर्टिङलाई दुईटा तरिकाबाट गर्न सकिन्छ। एउटा तरिका चाहिँ मलाई जुन डेटालाई सर्ट गर्ने हो त्यो डेटालाई म सेलेक्ट गर्छु, त्यसपछि होम ट्याबको सर्ट एन्ड फिल्टर भन्नेमा जान्छु र त्यहाँ तपाईँले देख्नुभयो होला सर्ट ए टु जेड अथवा सर्ट जेड टु ए भनेर अलरेडी नै छ। मैले सर्ट ए टु जेडमा क्लिक गरेँ भने मेरो डेटाहरू अल्फाबेटिकल अर्डरमा आउँछ। तर यहाँ एउटा एक्सेलले डायलग बक्स दियो, किनभने हाम्रो रेन्जेस अफ डेटा चाहिँ ठुलो छ, त्यसपछिबाट हामीले सर्टेन डेटालाई मात्र सर्ट गर्न खोजिरहेछौँ। एक्सेलले चाहिँ यो डेटालाई मात्र एबाट जेडमा अल्फाबेटिकल अर्डरमा लाने हो कि बाँकी सबै रेन्जलाई ए टु जेडमा लाने हो भनेर सोध्दैछ। अहिले मैले यो डेटालाई मात्र लाने अथवा कन्टिन्यू विथ करेन्ट सेलेक्सन भनेर सर्ट गरिदियो भने हेर्नुहोस् त यो डेटा मात्र सर्ट भयो, बाँकीको डेटा सर्ट भएन। यतापट्टिको रेड फन्ट र यतापट्टिको रेड फन्ट एकै ठाउँमा आएन, पछि यो डेटा मात्र सर्ट भयो। त्यसै गरी मैले कन्ट्रोल जेड गरेँ, अघिकै अप्सनमा गएँ, सर्ट ए टु जेडै गरेँ र अब चाहिँ मैले यो रेन्जलाई चाहिँ एक्सपान्ड गर, अहिलेकोमा मात्र होइन कि सबैमा गर भनेर एक्सपान्ड गर्न पाएँ। हेर्नुहोस् त सबै डेटाहरू सर्ट भयो, यताको डेटा पनि अल्फाबेटिकल अर्डरमा गयो र यो सँगसँगै यसको डेटा जे थियो त्यो पनि चेन्ज भयो। यो सर्ट गर्ने एउटा तरिका हो। मैले कन्ट्रोल जेड गरेँ। अर्को सर्ट गर्ने तरिका भनेको चाहिँ फिल्टरबाट हो। डाटा फिल्टर गर्नको लागि फर्स्टमा हामीले कुन रेन्जमा चाहिँ फिल्टर एप्लाई गर्ने भनेर त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गर्नलाई मैले माउसबाट यसरी ड्र्याग गरेर पनि रेन्ज सेलेक्ट गर्न सक्छु अथवा डेटाको रेन्जको कुनै ठाउँमा लगेर कन्ट्रोल र ए पनि थिच्न सक्छु। मेरो सँगै जोडिएको सेलको रेन्जहरू सबै नै यसमा सेलेक्ट हुन्छ। अब मैले फिल्टर लाग्दाखेरि यो रेन्जभरिमा फिल्टर लाग्छ। मैले फिल्टर लगाउनलाई अघिको जसरी नै सर्ट एन्ड फिल्टरमा गएँ, त्यहाँ गएर फिल्टरमा क्लिक गरेँ, यहाँ गएपछि एउटा ड्रप डाउन बक्स प्रत्येक हेडिङको माथिपट्टि आयो। अब मैले यहाँ क्लिक गर्दाखेरि फर्स्ट सेक्सन भनेको सर्ट हो भने सेकेन्ड सेक्सन भनेको फिल्टर हो। यसलाई मैले डाटाहरूलाई जुन सेललाई चाहिँ एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा ल्याउने हो त्यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा लान सक्छु। यो गर्दाखेरि मेरो यतापट्टिको डेटाहरू पनि साइमल्टेनियसली चेन्ज हुन्छ। त्यसै गरी मैले पोजिसनमा एसेन्डिङ गरेँ भने पोजिसनको आधारमा एसेन्डिङ अर्डरमा आउँछ र यतापट्टिको डेटाहरू पनि चेन्ज हुन्छ। त्यसै गरी नम्बरमा पनि मैले एसेन्डिङ अथवा एसेन्डिङ सानोदेखि ठुलोसम्म अथवा ठुलोदेखि सानोसम्म डिसेन्डिङ अर्डरमा पनि लान सक्छु। सिरियल नम्बर अघिको हाम्रो सर्टिङ भन्दा सुरुको सर्टिङ चाहिँ सिरियल नम्बरमा एसेन्डिङ टु डिसेन्डिङमा थियो। त्यसै गरी मैले कलरको आधारमा पनि सर्ट गर्न सक्छु। कलरमा मैले सेल कलरको आधारमा अथवा फन्ट कलरको आधारमा पनि सर्ट गर्न सक्छु। यो कलरहरू कसरी लाउने भनेर हामीले योभन्दा अगाडिको सेसन्सहरूमा डिस्कस गरिसक्यौँ।
अब कलरको आधारमा सर्ट गर्नलाई मैले सर्टिङमा गएँ, त्यसपछि बाई कलरमा थिचेँ। अहिलेलाई मैले फन्ट कलरलाई चाहिँ रेडलाई चाहिँ माथि ल्याउने, बाँकीलाई चाहिँ तल ल्याउने भनेर सर्टिङ थिचेँ भने मेरो फन्ट कलर रेड चाहिँ माथि आयो। त्यसै गरी मैले सेल कलर ब्लूलाई माथि ल्याउने भन्यो भने अर्कै ठाउँमा जान्छु, त्यसपछि यहाँ बाई कलरमा क्लिक गर्छु, फन्ट कलरमा नभई सेल कलरमा जान्छु र लाइट ब्लूलाई चाहिँ माथि ल्याउने भनेर क्लिक गर्छु। अब मेरो सेल कलर ब्लू भएको जति माथि आयो। यसरी मैले अर्को तरिकाबाट पनि सर्टिङ गर्न सक्छु। अब फिल्टरिङको लागि चाहिँ हामीले यसरी नै ड्रप डाउन बक्समा गएर यहाँबाट फिल्टर गर्न सक्छौँ। फिल्टरिङले चाहिँ हामीलाई जे जे डेटा चाहिएको छ त्यो त्यो डेटा मात्र डिस्प्ले गर्नको लागि हेल्प गर्छ। फर इक्जाम्पल मैले यो डेटा मध्येबाट सबै डेटा देखाउन खोजेँ भने मैले सेलेक्ट अलमा क्लिक गर्छु, सबै डेटामा टिक भयो, सबै डेटा आउँछ। अब मैले एउटा डेटा हटाइदिएँ यहाँबाट भने चेक बक्स हटाउन नभई यहाँबाट पनि डेटा हट्यो, हेर्नुहोस् त। त्यसै गरी मैले अमन भन्ने डेटालाई हटाउन खोजेँ भने यहाँ क्लिक गर्न पाएँ, चेक पनि गयो र त्यो डेटा पनि गयो। त्यसै गरी मैले सबै डेटा हटाउने र त्यसमध्येबाट रोशन, सीता र सुरज भन्ने डेटा मात्र देखाउने भनेर यो तिनटामा क्लिक गरेँ भने अब तिनटा डेटा मात्र आयो, बाँकी डेटाहरू फिल्टरबाट लुक्यो। कुनै पनि डेटामा फिल्टर एप्लाई भएको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले रो को कलर हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ रोहरू स्किप भएको छ र रोको कलर पनि ब्लू छ। त्यसै गरी हाम्रो यो ड्रप डाउन बक्समा पनि फिल्टरको यस्तो साइन चाहिँ एप्लिकेबल लागेको छ, जसको मिनिङ चाहिँ यहाँ फिल्टर एप्लाई भएको छ र फिल्टर चाहिँ नेम अफ सुपरभाइजरमै एप्लाई भएको छ भनेर हामीले देख्यौँ। अब सेलेक्ट अल गरिदिउँ। अर्को फिल्टर गर्ने तरिका चाहिँ हामीले कलरको आधारमा पनि गर्न सक्छौँ। कलरको आधारमा चाहिँ मैले फन्ट कलर रातो भएकोलाई मात्र देखाउने भनेर भन्न खोजेँ भने म फिल्टरमा जान्छु, कलरमा जान्छु, त्यहाँ फन्ट कलरमा जान्छु र रेडमा क्लिक गर्छु। हेर्नुहोस् त, रेड कलर फन्ट भएको मात्र आयो। त्यसै गरी मैले फिल्टरलाई हटाइदिएँ, सेलेक्ट अल गरिदिएँ। त्यसै गरी सेल कलरमा पनि हामीले फिल्टर गर्न सक्छौँ। बाई कलरमा सेल कलर गएर निलो कलर नलागेको मात्र देखाऊ भनेर पनि हामीले यसरी गर्न सक्छौँ। सेल कलर निलो लागेको डेटा हाम्रोबाट हट्यो। सेलेक्ट अल गरौँ। मैले अर्को तरिका भनेको चाहिँ यहाँ टाइप गरेर पनि फिल्टर गर्न सक्छु। मलाई जसको नाम चाहिएको छ, जस्तै मलाई नाम अनिताको मात्र चाहिएको छ भने मैले अनिता टाइप गर्न पाएँ, यहाँ अनिता भन्ने नाम आयो। त्यसै गरी मलाई अमन भन्ने नाम चाहिएको छ भने मैले अमन टाइप गर्न पाएँ, अमन त आयो आयो, रोशन तामाङमा पनि यहाँ अमन भएको कारणले गर्दा यो पनि आयो। यसरी मैले यहाँबाट गर्न सक्छु। हजुरहरूकोमा यो सर्च बटन आएको छैन भने यहाँ सेलेक्ट गरेर हजुरहरूले टाइप गरेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले सेलेक्ट अल गरिदिएँ। कहिलेकाहीँ हामीले मल्टिपल लेयर अफ फिल्टर पनि एप्लाई गर्न सक्छौँ। जस्तै मलाई को को क्लस्टर हेडले चाहिँ 90 लाख अथवा 90 लाख भन्दा बढीको सेल्स गरेको छ भनेर फिल्टर गर्नु पर्यो भने मैले फर्स्ट एप्लाई भनेको क्लस्टर हेडमा फिल्टर एप्लाई गर्छु, किनभने मलाई क्लस्टर हेडको मात्र डेटा चाहिएको छ, मार्केटिङ एक्जिक्युटिभ र एरिया सुपरभाइजरको डेटा चाहिँ म पहिला हटाइदिन्छु। मैले क्लस्टर हेडलाई मात्र सेलेक्ट गरेँ, अब क्लस्टर हेडको डेटा मात्र आयो। यसमा पनि सेल्स अमाउन्ट 90 लाख अथवा 90 लाख भन्दा बढी गर्ने मात्र चाहिएको छ। त्यो चाहिँ हामी न्युमेरिकलमा न्युमेरिक अपरेसनको फिल्टरबाट गर्न सक्छौँ। न्युमेरिक अपरेसनको फिल्टरमा चाहिँ हामीले धेरैवटा अप्सन पाउँछौँ, जस्तै equal to, not equal to, greater than, greater than or equal to, less than, between, top, bottom, धेरैवटा पाउँछौँ। जस्तै मैले यसमा 90 लाख अथवा 90 लाख भन्दा बढी भनेपछि मैले greater than or equal to लिनु पर्यो। यसमा मैले 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 90 लाख लेखेँ है त। हेर्नुहोस् त, हाम्रो दुईटा फिगर आयो, जसमा चाहिँ क्लस्टर हेड जसले 90 लाख भन्दा बढी सेल्स गरेको फिगर आयो। अब मैले फिल्टर हटाउँदाखेरि फर्स्टमा यो फिल्टर हटाउँछु, सेलेक्ट अल गर्छु र यतापट्टि त्यसपछि सेलेक्ट अल गर्छु। त्यसरी हामीले मल्टिपल लेयर अफ फिल्टरहरू पनि एप्लाई गर्न सक्छौँ। न्युमेरिकलमा फर इक्जाम्पल मलाई टप 10 सेल्स कसले गरेको रहेछ भनेर हेर्नु पर्यो भने म न्युमेरिकल अपरेसनमा जान्छु, टप 10 मा क्लिक गरिदिन्छु र यहाँ गर्नु पाएँ 10 जना जसले चाहिँ हाइएस्ट सेल्स गरेको छ उहाँहरूको फिगर आउँछ।
मैले यसमा सेलेक्ट अल गरेँ। यसरी हामीले सर्टिङ र फिल्टरबाट मल्टिपल अपरेसन्सहरू गर्न सक्छौँ। अब यो फिल्टरलाई कसरी हटाउने भन्दाखेरि जुन रेन्जमा हाम्रो फिल्टर लागेको छ त्यसलाई जसरी हामीले फिल्टर लगाएको हो त्यसरी नै फिल्टर क्लिक गरेर गर्न सक्छौँ। सर्टकट कीबाट चाहिँ हामीले रेन्ज सेलेक्ट गरिसकेपछि अल्ट एटी थिचेर पनि गर्न सक्छौँ, फिल्टर लगाउन सक्छौँ र फिल्टर हटाउनलाई पनि अल्ट एटी नै थिचेर हटाउन सक्छौँ।
अब हामी एक्सेलमा बेसिक फङ्सन्सहरूको बारेमा सिक्न जाँदैछौँ। हामीले थाहा पाइसक्यौँ एक्सेलमा हामीले कुनै पनि भ्यालुलाई कपी पेस्ट गर्दाखेरि यदि त्यो सेलमा भ्यालु मात्र छ भने भ्यालु मात्र कपी पेस्ट हुन्छ, जस्तै यहाँ 18 र 7, र यदि त्यसमा फर्मुला अथवा सेल रिफरेन्सेस छ भने त्यो सेल रिफरेन्स चाहिँ कपी पेस्ट हुन्छ। एक्सेलको फङ्सन कपी पेस्ट फङ्सन चाहिँ यतिमा मात्र लिमिटेड छैन, यसमा हामीले धेरैवटा अपरेसन गर्न सक्छौँ। फर इक्जाम्पल मैले अहिले यसलाई कपी गरेँ र मैले यहाँ पेस्टमा होम ट्याबको पेस्टमा ड्रप डाउनमा हेरेँ भने हेर्नुहोस् त मैले कतिवटा कुरा पेस्ट गर्न सक्ने रहेछु, फर्मुलाज मात्र, नम्बर फर्मेटिङ अथवा धेरै कुरा गर्न सक्ने रहेछु। यसको तपाईँले लास्टमा गएर हेर्नुभयो भने यसै यो सबै पेस्ट फङ्सन्सहरू यहाँ पेस्ट स्पेसल भनेर एउटा डायलग बक्समा आउँछ। यो डायलग बक्स हामीले सर्टकट कीबाट पनि निकाल्न सक्छौँ, कन्ट्रोल अल्ट भी थिचेर पनि निकाल्न सक्छौँ र अर्को चाहिँ अल्ट इएस थिचेर पनि निकाल्न सक्छौँ। हेर्नुहोस् त यसमा हामीले formulas, values, formats, comments, validation, source theme, border भन्दा बाहेकको सबै कुराहरू अथवा धेरै कुरा चाहिँ यहाँबाट कपी पेस्ट गर्न सक्दो रहेछौँ। त्यसै गरी सर्टेन अपरेसन्सहरू पनि गर्न सक्दो रहेछौँ, न्युमेरिकल अथवा टेक्स्ट अपरेसन्सहरू। यो सँग सम्बन्धित इम्पोर्टेन्ट फङ्सन्सहरू हामी अहिले डिटेलमै हेर्छौँ। अहिले मैले स्केप गरिदिएँ। फर इक्जाम्पल मलाई यहाँ चाहिँ मैले फेरि स्केप गरिदिएँ, मेरो कपी गयो। मलाई यहाँ चाहिँ paste value of total students भनेको छ, मलाई टोटल स्टुडेन्ट्सको त्यहाँ भ्यालु लगेर पेस्ट गर्नु छ। फर्स्टमा मैले यो रेन्जलाई कपी गरेँ, कन्ट्रोल सी गरेँ कपी, र यहाँ गएर कन्ट्रोल भी गरेँ। हेर्नुहोस् त यहाँ भ्यालुज नभइकन उसले चाहिँ मल्टिप्लिकेसन कपी गर्यो र टोटल नम्बर अफ क्लासेस र टोटल स्टुडेन्ट्सलाई मल्टिप्लाई गरेर अर्कै डेटा दियो। हामीलाई यो डेटा चाहिएको होइन, हामीलाई चाहिएको भ्यालुज मात्र हो। अब मैले यसलाई कपी गरेँ, यहाँ लगेर यहाँदेखि मेरो पेस्ट गर्नुपर्ने हो। मैले रेन्जै सेलेक्ट गरे पनि हुन्छ र अथवा स्टार्टिङको एउटा सेल सेलेक्ट गरे पनि हुन्छ। मैले कन्ट्रोल अल्ट भी गरिदिएँ। हेर्नुहोस् त मेरो पेस्ट स्पेसलको डायलग बक्स आयो। अब मलाई यहाँ भ्यालुज मात्र चाहिएको छ, त्यही भएर मैले भ्यालुजमा क्लिक गरेँ, मैले ओके गरिदिन नपाएँ, भ्यालुज मात्र पेस्ट भयो। अब यहाँ सेल अपरेसन छैन। यो भ्यालुज पेस्ट गर्ने तरिका भयो। त्यसै गरी मैले फर्मुला मात्र कपी पेस्ट गर्न खोजेँ, यहाँ लगेर भने मैले यसलाई कपी पेस्ट गर्दाखेरि यसले यो बक्स पनि लगेर कपी पेस्ट गरिदियो, अर्थात् फर्मुला सँगसँगै उसले फर्म्याट पनि लगेर पेस्ट गर्यो जुन मलाई त्यहाँ चाहिएको छैन। त्यसैले मैले कन्ट्रोल जेड गरेँ र मैले यसलाई कपी गरेँ र यहाँ लगेर सेलेक्ट गरेँ, कन्ट्रोल अल्ट भी गरेँ र यहाँ लगेर फर्मुला मात्र पेस्ट गरेँ। मैले ओके गरिदिन नपाएँ, अब यसमा फर्मुला मात्र कपी भयो, फर्म्याटिङहरू सबै नै छोडेर आयो। त्यसै गरी मैले न्युमेरिक अपरेसन पनि यहाँ गर्न सक्छु। फर इक्जाम्पल मैले number of students if two classes are operated, मैले यहाँ 7वटा क्लास अपरेट गरेको छु। यदि दुईटा क्लास मात्र अपरेट गरेको भए कति हुन्थ्यो भनेर चेक गर्न खोजेँ। त्यसको लागि चाहिँ मैले फर्स्टमा 2 लेख्छु र यसलाई सबै 2लाई कपी पेस्ट गर्छु, किनभने यसलाई 2ले मल्टिप्लाई गर्नु छ। मेरो number of students in a क्लासलाई 2ले multiply गर्नु छ। त्यसपछि यो भ्यालुलाई कपी पेस्ट गर्नुपर्ने हो, त्यहाँ लगेर मैले यसलाई कपी गर्छु, यहाँ लगेर पेस्ट स्पेसल गरिदिन्छु र मेरो न्युमेरिक अपरेसनमा चाहिँ मैले गएर मल्टिप्लाई गरिदिन्छु। अब यसले के गर्छ भने यो सेलको भ्यालु र यो सेलको भ्यालुलाई मल्टिप्लाई गरिदिन्छ। अब मैले ओके गरिदिन नपाए हेर्नुहोस् त ठ्याक्कै मल्टिप्लाई भएर आयो। यो इन्टु 2 को भ्यालु र यहाँको भ्यालु यसरी भएर आयो। यो न्युमेरिकल अपरेसन चाहिँ पेस्ट स्पेसलमा खासै त्यस्तो धेरै युज हुँदैन, किनभने हामीले युजली सेल अपरेसनबाटै सबै
अर्थमेटिक अथवा लजिकल फङ्सन्सहरू गरिसकेका हुन्छ, त्यही भएर यहाँ चाहिँ हामीले खासै यो चाहिँ त्यति युज गर्दैनौँ। त्यसै गरी हामी अर्कोमा जाउँ। मैले फर्म्याट पेस्ट गर्नुपर्ने हुन्छ। कतिवटा केसेसमा मलाई डेटा चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ, जहाँ चाहिँ भित्र चाहिँ कुनै पनि बोर्डर छैन र बाहिरपट्टि मात्र बोर्डर छ। यसको लागि मैले गर्नको लागि यसलाई सेलेक्ट गरेर आउटर बोर्डर, फेरि माथि पनि आउटर बोर्डर, तल पनि आउटर बोर्डर गर्नुको सट्टा यही फर्म्याट कपी पेस्ट गर्ने हो भने मैले यसलाई कपी गर्छु र यहाँ लगेर कन्ट्रोल अल्ट भी गरिदिन्छु। मेरो यहाँबाट स्टार्ट भएको कारणले गर्दा मैले यहीँ लगेर राखेँ। अब मैले फर्म्याटमा क्लिक गर्छु र ओके थिच्दिन नपाए मेरो फर्म्याट पेस्ट भयो। यो नम्बर चाहिँ अघि हाम्रो राइटमा अलाइन थियो भने हामीले यो गर्न नपाई हेर्नुहोस् त लेफ्टमा के अरे मिडमा आयो, किनभने यहाँ मिडमै फर्म्याटमा छ। सो सबै फर्म्याट यसले कपी गरेर यतापट्टि पेस्ट गर्यो। त्यसै गरी मैले यसलाई सबैलाई कपी गरेर यहाँ गएर फर्म्याट भनेर गऱ्यो भने फर्म्याटमा जान्छ। त्यसै गरी अर्को पेस्ट स्पेसलको फङ्सन भनेको चाहिँ ट्रान्सपोज पनि हो। कहिलेकाहीँ हामीलाई के हुन्छ भने रोमा एउटा डेटा राखिएको हुन्छ र कलममा पनि त्यही डेटा चाहिने हुन्छ। त्यस्तो बेला चाहिँ हामीले यस डेटालाई चाहिँ कपी पेस्ट कपी पेस्ट गर्दै राख्नुभन्दा हामीले जति चाहिने हो, फर इक्जाम्पल मलाई सबै इङ्ग्लिस मन्थ चाहिँ रो र कलममा चाहिएको छ भने यसलाई कपी गर्छु, यहाँ जान्छु र मैले पेस्ट स्पेसल गर्छु। पेस्ट स्पेसलको तलपट्टि एउटा ट्रान्सपोज भन्ने देख्नुहुन्छ। ट्रान्सपोजले अपरेसन गर्छ, यो अपरेसन हो। यहाँ मैले ट्रान्सपोज गर्ने भनेर भने र मलाई भ्यालुज मात्र चाहिएको, त्यही भएर म ट्रान्सपोज र भ्यालुज गरिदिएँ। अथवा तपाईँले अलैमा राखेर पनि गर्न सक्नुहुन्छ, किनभने यहाँ भ्यालुजै मात्र छ। मैले सबैलाई चाहिँ ट्रान्सपोज गर्ने भनेर ओके गर्दैछु। हेर्नुहोस् त मेरो यो भर्टिकल्ली आएको मन्थहरू होरिजेन्टली पनि आयो। यसले धेरै काम बचाउँछ। यसरी हामी कुनै पनि डेटालाई चाहिँ कपी गरेर त्यसको फर्मुला, भ्यालुज, फर्म्याट्सहरू, यसमा सेलमा भएको कमेन्ट्स अथवा कुनै भ्यालिडेसन राखेको छ भने भ्यालिडेसन अथवा यावत कुराहरू हामीले कपी पेस्ट गर्न सक्छौँ। त्यसैले पेस्ट स्पेसलले चाहिँ पेस्टलाई पनि एकदमै स्पेसल बनाइदिन्छ।
अब हामी एक्सेलमा भ्युइङ अप्सन्सको बारेमा कुरा गर्छौँ। भ्युइङ अप्सन्सले चाहिँ हामीले इन्टर गरेको डेटाको भ्युजलाई कसरी कस्टमाइज गर्ने भन्नलाई हेल्प गर्छ। भ्युइङ अप्सन्स चाहिँ हामीले भ्यू ट्याबमा पाउँछौँ। भ्यू ट्याबमा गएर हामीले क्लिक गरेपछि देख्यौँ यहाँ कति धेरै अप्सन्सहरू रहेछ। स्टार्टिङ चाहिँ हामी वर्कबुक भ्युजबाट हेरौँ। वर्कबुक भ्यूले चाहिँ मैले इन्टर गरेको एक्सेल सिटको डेटालाई कसरी प्रेजेन्ट गर्ने भनेर देखाउनको लागि चाहिँ हेल्प गर्छ। बाई डिफल्ट यो नर्मल भ्यूमा हुन्छ। यसलाई मैले चेन्ज गरेर पेज लेआउट भ्यू, जहाँ चाहिँ data entry area, header, footer र अर्को पेजको बिचमा डिस्टिङसनहरू पनि देखाएको हुन्छ भने पेज ब्रेक प्रिभ्यूमा पनि जान सक्छु। पेज ब्रेक प्रिभ्यू चाहिँ प्रिन्टिङको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै यो निलो लाइन्सहरू तपाईँले देखिरहनु भयो होला वरिपरि, जति लाइनसम्म चाहिँ हामीले यहाँ राखेको छ यो भनेको चाहिँ मेरो प्रिन्टिङ एरिया हो। यो प्रिन्टिङ एरियालाई चाहिँ मैले यहाँ लगेर क्लिक गरेर बढाउन अथवा घटाउन सक्छु। अहिले मैले बढाएर यहाँसम्म लगेँ। यहाँ एउटा अर्को डटेड लाइन्स देख्नुभयो होला। यो डटेड लाइन्सले चाहिँ दुईटा पेजलाई छुट्याउँछ। यो पेज 1 हुन्छ र यो पेज 2 हुन्छ। त्यसै गरी कलममा पनि हामीले यसलाई, रोमा पनि हामीले यसलाई तानिदियौँ भने हेर्नुहोस् त तल गएपछि अर्को पेज छुट्टिन्छ, पेज 1, पेज 2, पेज 3, पेज 4 हुन्छ। यो प्रिन्टिङ एरियालाई हामीले तानेर बढाउन अथवा तानेर घटाउन पनि सक्छौँ। अब हाम्रो यति भनेको एउटा पेजमा प्रिन्ट हुन्छ। यो वर्क बुक भ्युजलाई चाहिँ हामीले यहाँ सजिलैसँग यहीँबाट पनि सिफ्ट गर्न सक्छौँ, नर्मलमा, पेज लेआउटमा अथवा पेज ब्रेक प्रिभ्यूमा। यो एउटा भ्युइङ अप्सन हो। अहिले मैले नर्मलमा राखेँ। त्यसै गरी अर्को अप्सन भनेको चाहिँ हामीले आफ्नो डेटाको साइज, डेटाको भ्युइङ साइजलाई बढाउन अथवा घटाउन पनि सक्छौँ। जस्तै मलाई यो फर्मुला बार अहिले देखाउनु छैन, मलाई डेटाको भ्युइङ एरिया बढाउनु छ भने मैले फर्मुला बारलाई यहाँबाट हाइड गर्न सक्छु, फर्मुला बार छैन। त्यसै गरी मैले ABC 1 2 3 जस्तो हेडिङहरू पनि यहाँबाट क्लिक गरेर हटाउन सक्छु मेरो डेटाको भ्युइङ साइजलाई अझ बढाउन। यो दुईटालाई फेरि लिएर आउन मैले त्यही क्लिक गर्छु। त्यसै गरी अर्को अप्सन भनेको चाहिँ मैले ग्रिड लाइन्सहरू पनि हटाउन सक्छु। ग्रिड लाइन्स भनेको चाहिँ
यहाँ आएको अघि सेलको रिफरेन्सको बक्सेसहरू थियो, अब यो प्लेन पेपर जस्तोमा भयो। ग्रिड लाइन्सहरू हटे तापनि यहाँ बोर्डर चाहिँ हटेन। त्यसरी मैले ग्रिड लाइन पनि ल्याउन सक्छु। त्यसै गरी मैले जुमिङ अप्सन्सहरू पनि चेन्ज गर्न सक्छु। अहिलेलाई 100मा छ, मैले यसलाई बढाएर 100, 125, 50 अथवा आफूलाई जति चाहिन्छ त्यतिमा चेन्ज गर्न सक्छु। यो जुम बढाउने अथवा घटाउने चाहिँ मैले सजिलैसँग यहाँबाट पनि गर्न सक्छु। यसलाई बढाउन पनि सक्छु र घटाउन पनि सक्छु। अहिले मैले 100मा राख्थेँ। त्यसै गरी मैले अर्को अप्सन भनेको चाहिँ आफ्नो सेलेक्टेड एरियालाई चाहिँ जुम गरेर ठुलो बनाउन सक्छु। जस्तै मैले यति एरियालाई चाहिँ सेलेक्ट गरेँ, अब मैले जुम टु सेलेक्सन भनेर थिचेँ भने यो एरिया मात्र ठुलो भएर मेरो स्क्रिनमा आउँछ। मैले फेरि जुम टु 100 गरिदिएँ, अब फेरि नर्मलमा गयो। यसरी भ्युइङ अप्सनहरूमध्येमा अर्को इम्पोर्टेन्ट अप्सन भनेको चाहिँ फ्रिजिङ the पेन्सहरू पनि हो। हामीले कहिलेकाहीँ एक्सेलमा डाटा इन्ट्री गर्दाखेरि यस्तो लार्ज भोल्युम अफ डेटा देख्न सक्छौँ, जुन चाहिँ मैले स्क्रोल गर्दै गएँ भने मल्टिपल कलम्सहरूमा र अझ डाउन गर्दै गयो भने मल्टिपल रोजहरूमा बाँडेको हुन्छ। मैले यो डेटाको यहाँ गएर यो डेटाले के इन्फर्मेसन दिइरहेछ भनेर हेर्न खोजेँ भने न माथिको रोको हेडरमा देख्छु भने न चाहिँ मैले कलमको हेडरमा देख्छु। यस्तो भ्युइङ अप्सन्सहरूलाई सजिलो पार्नको लागि चाहिँ हामीसँग फ्रिज पेन्स छ। फ्रिज पेन चाहिँ हामीले भ्यू ट्याबमै यहाँ पाउँछौँ। फ्रिज अप्सन्सहरू चाहिँ हामीले तिनवटा तरिकाबाट गर्न सक्छौँ। एउटा भनेको टप रोलाई फ्रिज गर्ने, अर्को फर्स्ट कलमलाई फ्रिज गर्ने र अर्को चाहिँ फ्रिज पेन्स भनेर। हामीले फ्रिज टप रो भनेर कर्सरलाई जतैसुकै राखेर यसमा क्लिक गर्यो भने यसले फर्स्ट रोलाई फ्रिज गर्छ। अब फर्स्ट रो सरेन। मैले यहाँ गएर यसले के इन्फर्मेसन दिन खोजेको छ भनेर हेऱ्यो भने सेल्स अमाउन्ट भनेर चाहिँ बुझियो, तर कसको सेल्स अमाउन्ट भनेर स्टिल बुझिएन। त्यही भएर यसले टप रोलाई मात्र फ्रिज गर्छ। मैले अनफ्रिज गरिदिएँ। अब मैले फ्रिज फर्स्ट कलम गरेँ। फ्रिज फर्स्ट कलम गर्दाखेरि फर्स्ट कलमलाई चाहिँ फ्रिज गर्यो। हेर्नुहोस् त, फर्स्ट कलम फ्रिज भयो, सरेन। मैले यहाँ गएर हेरेँ भने फर्स्ट पार्टीको सरी, मैले यहाँ गएर हेरेँ भने 37, 38 नम्बरको पार्टीको हो डिटेल हो भनेर बुझ्छु भने के डिटेल हो भनेर चाहिँ बुझ्दिनँ। त्यसले यसले पनि पार्सियल काम गर्यो। त्यसै गरी मैले अर्को फ्रिज पेन्स भन्ने अप्सन हुन्छ, यसमा चाहिँ मैले कर्सर कहाँ राख्छु एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईँले यसको लोगोमा पनि हेर्नुभयो होला, मैले कर्सर यहाँ राखेको छु भने यसको माथिको रो र यसको साइडको जतिवटा कलम छ त्यो सबै कलम चाहिँ फ्रिज हुन्छ। जस्तै मैले यहाँ राखेर फ्रिज गरेँ भने यसको माथिको रो फ्रिज भयो र योभन्दा अगाडिको दुईटा कलम छन् ती कलमहरू फ्रिज भयो। अब मैले यहाँ राखेर यो डेटा हेर्न खोजेँ भने यो डेटाले चाहिँ supplier pane of Gabionet environment solution भनेर देखायो, हैन। त्यसै गरी फेरि फ्रिज पेन्सलाई हेरौँ है त। मैले यहाँ गएर अनफ्रिज पेन्स गरेँ, मैले यहाँ गएर यहाँ फ्रिज पेन्स गरेँ भने योभन्दा माथि एबिसी स्टिल्स लेखेको रो फ्रिज भयो र यतापट्टिको कलम्सहरू दुईटै फ्रिज भयो। अब मैले यहाँ फ्रिजिङ भ्यूमा चाहिँ मेरो माथिको हेडर नराखेको भएको कारणले गर्दा हेडर पनि फ्रिज भएर देखिँदैन। अब मैले हेडर यहाँबाट हेर्न सक्दिनँ। यसरी हामी डेटालाई फ्रिज गर्न सक्छौँ। यसरी भ्युइङ अप्सन्सको माध्यमबाट हामीले आफ्नो जे डेटा देखाउन खोजिरहेको छु त्यसलाई चाहिँ कस्टमाइज गर्न सक्छौँ। अब हामी एक्सेलमा दुईटा धेरै ह्यान्डी तर धेरै सजिलो फङ्सन्सहरूको बारेमा सिक्छौँ। फर्स्ट फङ्सन चाहिँ कमेन्ट्स हो। एक्सेलमा कहिलेकाहीँ हामीले डाटा इन्ट्री गर्दाखेरि अथवा प्रोसेस गर्दाखेरि सर्टेन रिमार्क्स, कमेन्ट्स र इन्स्ट्रक्सन्सहरू छोड्नुपर्ने हुन्छ। त्यसलाई हामीले कमेन्टको माध्यमबाट नदेखिने गरी राख्न सक्छौँ। जस्तै यो अघिको एउटा इक्जाम्पल भयो। यसमा स्टुडेन्ट्सहरू कति दिन एब्सेन्ट छन् भन्ने डिटेल्स छन् भने यसमा के कारणले एब्सेन्ट भयो भनेर नि सर्टेन रिमार्क्सहरू छ। जस्तै आयुष भन्ने स्टुडेन्ट 7 दिन एब्सेन्ट रहेछ, उसलाई फ्लू लागेको रहेछ। राम भन्ने स्टुडेन्ट 9 दिन एब्सेन्ट, उसलाई टाइफाइड भएको रहेछ। सुनिल भन्ने स्टुडेन्ट 6 दिन एब्सेन्ट भयो तर कुनै इन्फर्मेसन छैन। यसलाई हामीले यहाँ रिमार्क्सबाट पनि देखाउन सक्छौँ भने अर्को चाहिँ हामीले कमेन्ट्सबाट पनि देखाउन सक्छौँ। कमेन्ट्स एड गर्नको लागि चाहिँ मैले कुन सेलमा कमेन्ट राख्ने हो त्यो सेललाई फर्स्टमा सेलेक्ट गर्छु, त्यसपछि रिभ्यू ट्याबमा जान्छु, रिभ्यू ट्याबमा गएर न्यू कमेन्ट भनेर क्लिक गर्छु।
मैले यहाँ न्यू कमेन्ट भन्न पाएँ, एउटा बक्स आयो। मैले यसमा आफ्नो जे कमेन्ट हो त्यो यसमा टाइप गर्छु, सफर फ्रम फ्लू। अब मैले बाहिर क्लिक गरेँ, मेरो त्यो सेलको अप्पर राइट कर्नरमा एउटा रेड ट्रायङ्गल आयो। यो रेड ट्रायङ्गलले चाहिँ यहाँ कमेन्ट छ है भनेर बुझाएको हो। मैले यहाँ गएर आफ्नो माउसको कर्सर राख्न पाएँ, एउटा कमेन्ट पपअप भयो। यहाँ नराख्दाखेरि चाहिँ यो कमेन्ट हाइड हुन्छ। यो कमेन्ट्सहरू प्रिन्टेबल फर्मेटहरूमा आउँदैन, त्यस कारणले मैले यो डेटा प्रिन्ट गरेँ भने यसमा भएको कमेन्टहरू पनि आउँदैन। यसरी सजिलैसँग मैले इन्फर्मेसन दिन सक्छु। कमेन्ट एड गर्ने अर्को सजिलो तरिका भने सर्टकट की पनि हो। मैले कमेन्ट एड गर्नलाई पहिला सेललाई सेलेक्ट गर्छु, त्यसपछि सिफ्ट F2 अथवा फङ्सन थिच्ने ठाउँमा फङ्सन सिफ्ट F2 थिच्छु र त्यहाँ गएर मैले कमेन्ट राख्छु। यहाँ ह्याड टाइफाइड भनेर लेखेँ। त्यसै गरी अर्को ठाउँमा नि मैले गएर कमेन्ट सिफ्ट F2 थिचेर नो इन्फर्मेसन भनेर राखेँ। अब मैले रिमार्क्स भन्ने कलम हटाइदिए भयो। मेरो कमेन्ट्सहरू यहाँ सुरक्षित छन् र यो कमेन्ट्सहरूलाई कहाँ कहाँ कमेन्ट राखेको छ र के के राखेको छ म सजिलैसँग हेर्न सक्छु। त्यसै गरी मैले नेक्स्ट थिचेर अथवा प्रिभियस थिचेर पनि मेरो कमेन्ट्सहरू कहाँ कहाँ छ भनेर हेर्न सक्छु। जस्तै योभन्दा अगाडि कुनै कमेन्ट छैन, त्यही भएर प्रिभियस थिच्दाखेरि गएन। अब मैले नेक्स्ट थिचेँ, अर्को फर्स्ट कमेन्टमा गयो, त्यसपछि नेक्स्ट कमेन्टमा, त्यसपछि नेक्स्ट कमेन्टमा, फेरि नेक्स्ट थिच्दाखेरि अरू कमेन्ट छैन भन्छ। अब मैले सबै कमेन्टलाई एकैचोटि देखाउनलाई सो अल कमेन्ट्स गर्छु। मेरो यो टेक सिटमा भएको सबै कमेन्ट्सहरू उसले एकैचोटि देखायो। यसलाई फेरि हाइड गर्नलाई मैले यसमै क्लिक गर्छु, हाइड पनि भयो। आफूले राखेको कमेन्ट्सलाई एडिट गर्नको लागि मैले जसरी कमेन्ट एड गरेको थिएँ त्यसरी नै अघिको ठाउँमा गएर क्लिक गर्छु। अब यहाँ एड कमेन्टको सट्टा एडिट कमेन्ट छ, यसलाई गएर मैले आफूलाई जे चाहिने हो त्यो एडिट गर्छु। सिमिलरली मैले यही सेललाई सेलेक्ट गरेर सिफ्ट F2 थिचेँ भने पनि म एडिट गर्ने फर्मेटमा पुग्छु। कमेन्ट जति सजिलो एड गर्न छ त्यति नै सजिलो छ हटाउन। कमेन्ट हटाउनको लागि मैले जुन सेलबाट कमेन्ट हटाउने त्यसलाई सेलेक्ट गर्छु र यहाँ गएर डिलिट थिचिदिन्छु, अथवा रेन्जेस अफ डेटा सेलेक्ट गर्छु र डिलिट थिचिदिन्छु। यो रेन्जेसमै भएको सबै कमेन्ट्सहरू एकैचोटि हट्छ। यो थियो कमेन्ट्सहरूको बारेमा। त्यसै गरी अर्को ह्यान्डी टुल भनेको चाहिँ फर्मेट पेन्टर पनि हो। हामीले कहिलेकाहीँ डेटा इन्ट्री गर्दाखेरि यसरी भेराएबल सेल फर्मेट्सहरूमा डेटा इन्टर हुन सक्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो टाइम्स न्यू रोमनमा छ, 14 साइज छ, यो बोल्ड छ, यहाँ माथि बोल्ड छैन। यहाँ टाइम्स न्यू रोमन र 14 को साइजमा छ, यहाँ एरियलमा छ, 18 को साइजमा छ, बोल्ड पनि छ, यो इटालिक्समा छ, यहाँ अकाउन्टिङ नम्बरको फर्मेटमा छ भने यहाँ प्लेन नम्बरको फर्मेटमा छ। यसरी भेराएबल डेटा भएको ठाउँमा चाहिँ हामीले एक एक गर्दै सेल फर्मेटिङहरू मिलाउन थाल्यो भने त्यसले एकदमै टाइम खान्छ। त्यसको लागि छ एउटा tool format painter. Format painter हामीले होम ट्याबमा पाउन सक्छौँ फर्मेट लेखेर। हामीले फर्मेट पेन्टरको माध्यमबाट चाहिँ कुनै पनि एउटा सेलको फर्मेटलाई चाहिँ कपी गरेर अरू सबै सेल्सहरूमा राख्न सक्छौँ। जस्तै मलाई यो फर्मेटमा चाहिँ यो लोन टाइप चाहिएको छ भने म यो सेलमा गएर क्लिक गर्छु, त्यसपछि फर्मेट क्लिक गर्छु र यस्तो कर्सर आइसकेपछि जहाँ जहाँ यो फर्मेट चाहिएको हो त्यो सबैलाई सेलेक्ट गर्छु। यहाँ मैले बोर्डरभन्दा तलको अरू डेटालाई पनि सेलेक्ट गरेँ भने पनि यहाँ बोर्डर पनि आउँछ र सबै फर्मेट पनि कपी हुन्छ। हेर्नुहोस् त, एउटै फर्मेटमा आयो नि। हामीले जुन डेटाको फर्मेट कपी गर्दैछौँ त्यो डेटाको फर्मेट भने चाहिँ हामीले खोजेको जस्तै हुनुपर्छ। त्यसै गरी मैले नम्बरमा पनि त्यो अपरेसन गर्न सक्छु। मैले एकचोटि फर्मेट थिचिदिन्छु र यसलाई कपी गरेर पेस्ट गर्ने। अब यो सबै डेटा एउटै फर्मेटमा आयो हैन। तर मैले एकचोटि पेस्ट गरिसकेपछि यो फर्मेट चाहिँ आफै हटेर जान्छ। कहिलेकाहीँ मैले एउटा सेलको डेटा चाहिँ मल्टिपल ठाउँहरूमा पेस्ट पनि गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले याद गर्नुभयो होला, यो ब्रान्च कोड, अकाउन्ट टाइप र इन्ट्रेस्ट रेट यो तिनवटा ठाउँमा चाहिँ नम्बरहरू टेक्स्टको रूपमा स्टोर भएको छ र लगभग लगभग यिनीहरूको डेटा टाइप्स पनि एउटै एउटै हुन्छ। मैले यो ब्रान्च कोडमा भएको यो फर्मेटलाई चाहिँ यो तिनवटा ठाउँमा कपी गर्न खोजेँ भने मैले फर्मेट पेन्टरमा गएर डबल क्लिक गरिदिन्छु। अब मैले एकचोटि कपी पेस्ट गरेँ, त्यो फर्मेट पेन्टरको कर्सर गएन। डबल क्लिक गरेपछि चाहिँ त्यो फर्मेट पेन्टरको कर्सर जाँदैन। फेरि मैले यहाँ लगेर नि पेस्ट गरिदिएँ र इन्ट्रेस्ट रेटमा गएर पनि पेस्ट गरिदिएँ। हेर्नुहोस् त, सबैतिर एउटै डेटाको फर्म्याट पेस्ट भइरह्यो। त्यसै गरी मैले यसलाई अब फर्म्याट पेन्टर हटाउनलाई चाहिँ स्केप बटन थिचे पनि हुन्छ अथवा फर्म्याटमै गएर क्लिक गरे पनि हुन्छ। त्यसै गरी मैले नम्बर फर्म्याटलाई पनि लगेर ब्यालेन्समा कपी पेस्ट गरिदिएँ। अब यो मेन कोड र मेरो डेटको फर्म्याट पनि मैले कपी पेस्ट गर्दैछु। हेर्नुहोस् त, सबै डेटाहरू एकै फर्म्याटमा कति सजिलैसँग आयो। फर्म्याट पेन्टर पनि एकदमै ह्यान्डी टुल हो। यसरी हामीले कमेन्ट्स र फर्म्याट पेन्टरबाट आफ्नो कामलाई सजिलो पार्न सक्छौँ।
अब हामी एक्सेलमा डाटा कसरी प्रोटेक्ट गर्ने भन्ने बारेमा सिक्न जाँदैछौँ। एक्सेलमा डाटा प्रोटेक्ट चाहिँ हामीले तीनवटा तरिकाबाट गर्न सक्छौँ। त्यसमध्येको पहिलो भनेको चाहिँ सिटमा भएको डाटालाई चेन्जै गर्न नमिल्ने अथवा लिमिटेड चेन्ज गर्न मिल्ने गरी चाहिँ प्रोटेक्ट गर्न सक्छौँ। सिट प्रोटेक्ट गर्नको लागि फर्स्टमा मैले कुन सिटमा प्रोटेक्सन एप्लाई गर्ने हो त्यसलाई सेलेक्ट गर्छु। अहिले मैले डाटा प्रोटेक्सनमा सेलेक्ट गरेको छु। त्यसपछि ट्याबमा रिभ्यू ट्याबमा जान्छु र यहाँ प्रोटेक्ट सिट अथवा प्रोटेक्ट वर्कबुक भएको ठाउँमा जान्छु। मैले अहिले सिट प्रोटेक्ट गर्न खोजेको हो, त्यही भएर मैले प्रोटेक्ट सिटमा क्लिक गरेँ। प्रोटेक्ट सिटमा क्लिक गरेपछि एक्सेलले पासवर्ड राख्ने अप्सन र युजरले जसले चाहिँ मेरो डाटा युज गर्नुहुन्छ प्रोटेक्टेड फर्ममा उहाँलाई के के अप्सन दिने भनेर एउटा चेकबक्स भएको एक्सेस लिस्ट्सहरू दिन्छ। बाई डिफल्ट चाहिँ हाम्रो सेलेक्ट लक्ड सेल्स र सेलेक्ट अनलक्ड सेल्समा क्लिक हुन्छ। यो भन्नुको मिनिङ चाहिँ मैले मेरो युजरलाई प्रोटेक्ट गरिसकेपछि सेल्सहरू सेलेक्ट गर्न दिन्छु, तर फर्म्याट गर्न, इन्सर्ट गर्न, डिलिट गर्न अथवा कुनै पनि प्रकारको चेन्जेसहरू गर्न दिन्न भनेर मैले भनेको हो। त्यसपछि मैले पासवर्ड राख्न पनि सक्छु। पासवर्ड चाहिँ अप्सनल हो। अहिले मैले एक्सेल भनेर एकचोटि पासवर्ड राखेँ। पासवर्ड राखेर पनि गर्न सक्छौँ, पासवर्ड हामीले नराखी पनि गर्न सक्छौँ। पासवर्ड केस सेन्सिटिभ हुन्छ, त्यही भएर हामीले क्यापिटल, त्यसपछि स्मल लेटर्स, त्यसपछि स्पेसल क्यारेक्टर्सहरूलाई ध्यान दिएर राख्नुपर्छ। अब मैले पासवर्ड राखेर पासवर्ड भेरिफाई गरेर ओके गर्न नपाएँ। अब हेर्नुहोस् त, मैले सेलेक्ट गर्न चाहिँ पाउँछु, यसलाई कपी पेस्ट डिलिट केही पनि गर्न पाउँदिनँ, यस्तो डायलग बक्स आउँछ। अब यसलाई कसरी अनप्रोटेक्ट गर्ने त? मैले अघि जसरी प्रोटेक्ट गरेको थिएँ त्यसरी नै अनप्रोटेक्ट गरिदिएँ। अब मैले अघि पासवर्ड राखे भएर उसले पासवर्ड माग्यो, मैले अघिकै एक्सेल भन्ने पासवर्ड राखेँ, ओके गरिदिएँ। अब मेरो सिट अनप्रोटेक्ट भयो हैन। अब मैले यसमा चेन्जेसहरू गर्न सक्छु। त्यसै गरी मैले अरूको तरिकाबाट प्रोटेक्ट गर्दाखेरि चाहिँ सेल्सहरूलाई सेलेक्ट पनि नगर्न मिल्ने, कुनै पनि सेल्सलाई सेलेक्ट पनि गर्न नमिल्ने गरी पनि गर्छु। मैले अहिले यसपालि पासवर्ड राखिनँ, ओके गरिदिएँ। अब हेर्नुहोस् त, सेलेक्ट पनि गर्न मिल्दैन। हामीले जुन जुन सिट प्रोटेक्ट गरेको हुन्छौँ त्यो सिटहरूमा चाहिँ यस्तो साइन आउँछ। यो भनेको चाहिँ सिट प्रोटेक्ट गरेको छ भन्ने इन्फर्मेसन हो। अब मैले सिट डाटा प्रोटेक्सन भन्ने सिट प्रोटेक्ट गरेँ। अब मैले डाटा प्रोटेक्सन 2 मा गएर चाहिँ फेरि चेन्जेसहरू गर्न सक्छु। भन्नको मिनिङ मैले एउटा सिट प्रोटेक्ट गर्दाखेरि त्यो सिटमा मात्र त्यो प्रोटेक्सन एप्लाई हुन्छ, वर्कबुकको अरू सिटहरूमा चाहिँ एप्लाई हुँदैन। अब मैले फेरि अनप्रोटेक्ट गरेँ। यसरी नै हामीले फर्म्याटिङ, इन्सर्ट, डिलिट अथवा कुनै पनि यस्तोमा चाहिँ एक्सेस दिएर हामीले डाटालाई, सिटलाई प्रोटेक्ट गर्न सक्छौँ। अब हामी वर्कबुक प्रोटेक्सनको बारेमा सिक्न जाँदैछौँ। वर्कबुक प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले रिभ्यू ट्याबमा गएर अघिकै ठाउँमा प्रोटेक्ट सिट अथवा अनप्रोटेक्ट सिटको साइडमा भएको प्रोटेक्ट वर्कबुकमा क्लिक गर्न सक्छौँ। त्यहाँ क्लिक गरिसकेपछि हामीलाई स्ट्रक्चर प्रोटेक्ट गर्ने हो कि हाम्रो विन्डोज प्रोटेक्ट गर्ने भनेर सोध्छ। विन्डोज प्रोटेक्सन चाहिँ हाम्रो डेली युजमा त्यस्तो युज हुँदैन, त्यही भएर अहिले हामी प्रोटेक्ट स्ट्रक्चर चाहिँ सिक्छौँ। हामीले स्ट्रक्चर प्रोटेक्ट गरिसकेपछि यो वर्कबुकमा भएको सिट्सहरूलाई हामीले मुभ गर्न, डिलिट गर्न, हाइड गर्न अथवा कुनै पनि सिट अपरेसन गर्न सक्दैनौँ। यसमा पासवर्ड अप्सनल छ, हामीले राख्न पनि सक्छौँ अघि जसरी नै अथवा नराख्न पनि सक्छौँ। मैले पासवर्ड नराखिकन ओके गरिदिएँ। ओके गरिसकेपछि हेर्नुहोस् त, मैले कुनै पनि सिटलाई चाहिँ हाइड, अनहाइड, कलर, मुभ अथवा केही पनि गर्न सक्दिनँ। मैले सिटलाई मुभ गर्न पनि सक्दिनँ अघि जसरी। यो सिटमा वर्कबुक प्रोटेक्सन लगायो भने मेरो सबै वर्कबुकमै त्यो प्रोटेक्सन रहिरहन्छ। यसलाई अनप्रोटेक्ट कसरी गर्ने? वर्क
प्रोटेक्ट वर्कबुकमा गएर फेरि क्लिक गरिदिन्छु। पासवर्ड राखे भए यहाँ पासवर्ड माग्थ्यो, पासवर्ड नराखेको भएर सिधै मैले अनप्रोटेक्ट वर्कबुक गर्न सकेँ। डाटा प्रोटेक्सनको थर्ड मेथड भनेको चाहिँ हामीले वर्कबुकलाई नै पासवर्डबाट इन्टर गर्न अथवा मोडिफाई गर्नलाई प्रोटेक्ट गर्न सक्छौँ। यो पासवर्ड हालिसकेपछि चाहिँ हामीले यो फाइललाई खोल्दाखेरि नै पासवर्ड इन्टर गरेर मात्र खोल्ने अथवा पासवर्ड इन्टर गरेपछि मात्र मोडिफाई गर्ने बनाउन सक्छौँ। यसको लागि चाहिँ हामी फर्स्टमा फाइल ट्याब अथवा हाम्रो ब्याकस्टेज भ्यूमा जान्छौँ। ब्याकस्टेज भ्यूमा गइसकेपछि हाम्रो भ्यू यस्तो यस्तो देखिन्छ। त्यसमा हामी नयाँ फाइल छ भने सेभमा क्लिक गर्छौँ र पुरानो फाइल छ भने सेभ एज क्लिक गर्छौँ। सेभ र सेभ एज क्लिक गरिसकेपछि सेभिङ अप्सनमा गएर हामीले यहाँ मोर अप्सन्स भन्ने देख्छौँ। यो मोर अप्सन्समा क्लिक गरिसकेपछि हामीले यस्तो डायलग बक्स पाउँछौँ। यो डायलग बक्सले चाहिँ हामीलाई हाम्रो डेटा कहाँ सेभ गर्ने भनेर सोधिरहेछ। हामीले यो ठाउँ सेलेक्ट गर्छौँ, त्यसपछि तल गएर टुल्समा क्लिक गर्छौँ। टुल्समा क्लिक गरिसकेपछि हामीलाई यस्तो अप्सन्सहरू आउँछ, जसमध्येबाट हामी जेनरल अप्सनलाई सेलेक्ट गर्छौँ। कतिवटा एक्सेल भर्जन्सहरूमा हामीले सेभ एज क्लिक गर्न पाए डाइरेक्टली यो बक्स आउँछ। डाइरेक्टली यो बक्स आउँदाखेरि अरू प्रोसेस चाहिँ बाँकी सेमै रहन्छ। त्यसपछि हामीले जेनरल अप्सन्समा क्लिक गरिसकेपछि पासवर्ड टु ओपन र पासवर्ड टु मोडिफाई भनेर दुईटा अप्सन आउँछ। मैले यहाँ ओपन गर्ने बेला के पासवर्ड राख्ने अथवा मोडिफाई गर्नलाई के पासवर्ड राख्ने भनेर इन्डिभिजुअली राख्न सक्छु। मैले यहाँ पासवर्ड राखेर ओके गर्न पाएँ, उसले प्लिज रिइन्टर यो पासवर्ड भनेर सोध्छ। मैले अगाडि जे पासवर्ड राखेको छु त्यही पासवर्ड त्यहाँ पनि इन्टर गर्नुपर्छ र मैले ओके गरिदिएपछि पासवर्ड लिन्छ। यो पासवर्ड पनि केस सेन्सिटिभ हुन्छ, त्यही भएर हामीले क्यापिटल स्मल लेटर्स अथवा स्पेसल क्यारेक्टर्स राख्दाखेरि ध्यान दिनुपर्छ। यो सबै गरेर हामीले सेभ गर्यौँ भने चाहिँ हाम्रो डाटा अथवा हाम्रो फाइल चाहिँ पासवर्ड प्रोटेक्टेड भयो। अब क्लोज गरेर एकचोटि खोल्न ट्राई गर्नुहोस् त। अघि जसरी सजिलै खुलेन, उसले पासवर्ड माग्यो होला। पासवर्ड मागेपछि हामी जे पासवर्ड छ त्यसलाई इन्टर गर्छौँ। यो पासवर्ड हटाउनको लागि चाहिँ हामीले जुन मेथडबाट हामीले पासवर्ड हालेको छौँ त्यही मेथडमा जान्छौँ। हामी सेभ एजमा गएर टुल्स अप्सनबाट जेनरल अप्सन्समा आउँछौँ र अघि हामीले हालेको केही पासवर्ड थियो भने त्यसलाई चाहिँ हटाएर सेभ गर्छौँ, ओके गर्छौँ। त्यसपछि हाम्रो पासवर्ड हट्छ। यसरी हामी तीन तरिकाबाट एक्सेलमा डेटालाई प्रोटेक्ट गर्न सक्छौँ।
एक्सेल बोनस भिडियोको यस सेसनमा अब हामी न्युमरेसन सिस्टमको एउटा टेक्निकको बारेमा सिक्न गइरहेका छौँ। तपाईहरुले आफ्नो अगाडि भएको वर्कसिटमा देखिराख्नु भएको होला, यहाँ विभिन्न व्यक्तिहरूको स्यालेरी रेन्ज राखिएको छ र यो स्यालेरी रेन्जमा कुनै पनि फर्म्याटिङ गरिएको छैन इन टर्म्स अफ स्यालेरी नम्बरमा। यो नम्बरलाई मैले सिम्पली फर्म्याटिङ गर्नको लागि मैले यो कम्प्लिट रेन्जलाई सेलेक्ट गरेर होमको नम्बरको यो कमा युज गरेँ भने हेर्नुहोस् त यो स्ट्रक्चर्ड हुन्छ, तर यो फर्म्याटिङ चाहिँ 1000 सेपरेटरमा आएको छ र हामी नेपालीहरूले पहिलेदेखि नै फर्स्ट केसमा 1000 सेपरेटर then 100 सेपरेटरमा चाहिँ कमा राख्ने भएकोले यसलाई त्यो अनुसार पनि कन्भर्ट गर्न सकिन्छ। र यो गर्नको लागि हामीले यदि नम्बरमा गयौँ र नम्बरमा गएर अकाउन्टिङमा हेऱ्यौँ भने यहाँ कुनै पनि या करेन्सीमा हेऱ्यौँ या नम्बरमै आफै पनि हेऱ्यौँ भने कुनै पनि फर्म्याट छैन जसबाट चाहिँ हामीले यसलाई 100 सेपरेटरमा यो चेन्ज गर्न सकोस्। सो यसको लागि सिम्पली हामीले के गर्न सक्छौँ, हामीले आफ्नो कम्प्युटरको कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ र वान्स तपाईँहरू कन्ट्रोल प्यानलमा गइसक्नुभयो, कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईँहरूले त्यहाँ भएको डेट एन्ड टाइम फङ्सनमा क्लिक गर्नुपर्ने हुन्छ र डेट एन्ड टाइम फङ्सनमा क्लिक गरिसकेपछि जुन यो चेन्ज डेट एन्ड टाइम भन्ने फिचर छ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र वान्स you do that यसमा यो जुन चेन्ज क्यालेन्डर सेटिङ्स भन्ने छ त्यहाँ क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो डायलग बक्स अपियर हुन्छ जसमा एउटा लास्टमा तपाईले एडिसनल सेटिङ्स भन्ने देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईको यहाँ कस्टमाइज फर्म्याट भन्ने एउटा डायलग बक्स ओपन हुन्छ जसमा तपाईको नम्बरिङ फर्म्याट चेन्ज गर्न मिल्छ। जस्तो यसमा अरू कुरा मैले केही पनि भनिनँ, जस्तो यसमा डिजिट ग्रुपिङ भन्ने छ, यसमा तपाईले क्लिक गर्नुभयो भने बाई डिफल्ट 1000 सेपरेटरमा बसिरहेको छ। अब मलाई 100 सेपरेटरमा चाहिसकेपछि हेर्नुहोस् त यहाँ लास्टमा एउटा अप्सन छ, यसमा क्लिक गरेँ। यस्तै नम्बर सँगसँगै करेन्सीमा पनि त्यही फिचर हुन्छ जसमा लास्टमा डिजिट ग्रुपिङ हुन्छ। यसमा मैले फेरि लास्टमा गएर 100 सेपरेटरमा राखेर अप्लाई र ओके थिचिदिएँ।
र अरू मैले केही पनि चेन्ज नगरिकन मेरो एक्सेलमा गयो भने हेर्नुहोस् त, सिम्पली तपाईँको न्युमरेसन सिस्टम चाहिँ अब 100 सेपरेटरमा एक्टिभेट भएको छ। यसलाई फेरि चेन्ज गर्नको लागि तपाईँले आफ्नो कम्प्युटरको कन्ट्रोल प्यानलमा गएर अघि नकै फर्मेटबाट तपाईँले गर्न सक्नुहुन्छ। सो I hope यसरी तपाईँहरूलाई यदि यो न्युमरेसन सिस्टम तपाईँहरूलाई चाहिरहेको थियो भने you can access the numeration system in this way. And that's all for this session. Thank.